सब चाहिँ एउटा निष्कर्षमा नपुगेर भिसेराको रिपोर्ट नआउँदै मिल्नुभयो, मतलब पैसाकै लागि आखिर यत्रो नाटक गर्नुभएको रहेछ भन्ने कुरा आएछ। के हो कुरा?
पैसाको नाटक भए भए हामीले हाम्रा बच्चा लगिन हामीले आफै मारेर कारमा राख्यौँ। कस्तो गरे मान्छे, कति पैसा ल्यायौँ त गरे हामीले? सुरज परियारलाई हामीले घुस कति दियौँ हाम्रो कुरो मिलाउने मान्छेलाई, र उहाँले कति लग्नुभयो, हामीले कति ल्यायौँ, त्यो दिने मान्छे पनि तयार भया होला। त्यो पनि हजुरहरूले त्यो पनि त हाले होला नि, यति पैसामा उति पैसामा भन्ने कुरा।
कोरोनाको कारणले गर्दाखेरिमा अब सबैलाई अब अलिकति अप्ठ्यारो पार्छ
कोरोनाको
कोरोनाको पनि भयो, फेरि त्यो सब पनि धेरै दिन भइसकेको थियो, गलिसकेको थियो होइन।
भनेर नि।
त्यहाँ सराएर हामीले हाम्रो भाइहरूको आत्मालाई भट्काउन पनि त सक्दैनौँ नि। तर उहाँले त भन्नुभएको छ कि हामी हत्यारालाई अगाडि ल्याउँछौँ, हामी सजाय दिन्छौँ भनेर हामीले कागजसहित सबुतसहित हाम्रो अगाडि राखिदिनु भएको छ। हामीले त्यही प्रमाणको साथमा हामी फेरि अघि बढ्छौँ नि।
अघि बढ्छौँ, गरेन भने चाहिँ
यदि कानुनले गरेन भने, अपराधीलाई पक्रेर अगाडि ल्याएन भने त हामी लड्न सक्छौँ नि त। हामीसँग त अगाडि छ नि त लड्ने प्रमाण। हामी त्यही आधारले लडेर पनि हामीले हाम्रो भाइको हत्यारा पत्ता लगाउँछौँ नि त। अहिले त हालको लागि होइन, उनीहरूको आत्मा भट्किरहेको छ।
बाटोमा उठ्दैन, हामी टाइम लगाउँदैनौँ फेरि, हो कि नै?
जनक नेपाली, हिरा सुनारले पनि गर्नुभएको थियो, उहाँहरूको कुरा मान्नु भएन नि तपाईँहरूले?
उनीहरूले
हिरा सुनारको र माइकल विकको र जनक नेपालीको कुरा के थियो भने उहाँले 81 हामीलाई 25,000 क्रिया खर्च लिनुहोस् र लास बुझ्नुहोस् भन्ने यति हामी माथि दबाब गर्नुभएको थियो।
पेटमा हामी नजाम्ला र हामी सडकमा नउठ्थ्यौँला र नउठ्दा हाम्रो कुरो मिल्या छ र
हामीसँग त प्रमाण
सुरज परियारले पनि
कुरो मिल्या त छैन हाम्रो। अब लासको बारेमा मात्रै हो।
लास्टसम्म साथ दिन्छु भन्नुभएको छ। अब जति भए पनि हजुरहरूलाई अब यो कागज राख्नु होला सम्हालिकन, यो कागज अनुसारले म हजुरहरूको हर टाइममा आएर कुरो मिलेन भने आन्दोलन गर्न पनि जारी हुन्छौँ हामी, लकडाउन सकडाउन तोड्ने पनि।
जब तक हामीलाई अर्को कातिल पक्रिन तिनीलाई छोड्ने कुरा हुनै भएको छैन, जब तक अदालतमा पेस हुन त्यो मान्छे, हो कि नै? या त हामीलाई अर्को कातिल दिइदियो या दिनु पनि हुन् भनेर हामीले लेखेको छ।
तपाईँहरूले लास बुझ्नुभयो हो?
हजुर, हिजो बुझेको हामीले लास।
लास बुझेर पनि सतीगति गर्नुभयो।
हजुर सर,
तपाईँहरूलाई बाहिर के कुरा छ भन्दाखेरि आफ्नो बच्चाको लास जो शव थियो त्यसलाई चाहिँ पैसामा साट्नुभयो भन्ने कुरा छ।
पैसामा साट्नु भन्ने कुरा को मान्छे हुनुहुन्छ तपाईँले? अब उहाँहरूलाई अब जसले भनेको त्यसलाई अगाडि ल्याएर चिनाइदिनुहोस्। अब साटफेर भन्ने कुरा त अब हामीलाई थाहा छ। हामी अब काम गरी ज्यालादारी गर्ने खाने मान्छेले हामीले उहाँलाई अब कोहीले साटफेर पनि गर्ने हाम्रो अवस्था छैन। अनि दिनभरि काम गर्ने साँझ छाक टार्ने मान्छे हो हामी। र हामीले कुनै पैसाले उहाँलाई किनेको होइन र
हाम्रा छोराछोरी बेचेको
हामीले बेचेर त्यो मेलमिलाप गर्ने त्यो केस पनि होइन। त्यत्रो
जस्तो जुन 5 बुँदे सहमति गर्नुभएको छ नि तपाईँहरूले, अब केस सकियो यही त होला कुरा।
हजुर केस सकिएको कुरा होइन सर, कुनै झगडा होइन, त्यो कुनै के होइन, त्यो झगडा र केस मिलाउने यो त हामीले लास सबै 5 बुँदे सहमत गरेर लास बुझेको र तिनी बच्चाहरूको सब हामीले धेरै दिन भइसक्यो। अब हाम्रा सुरज परियार अब दाङ जिल्लाका मुक्ति मोर्चाका अध्यक्ष होइन, मुक्ति मोर्चाको हुनुहुन्छ। उहाँले अब हामीलाई साथ दिनुभयो। सुरुदेखि हाम्रो घरमै बस्नु भएको छ, उहाँ हामीलाई साथ दिनुभएको छ। सँगैसँगै जहाँ जानुहुन्छ उहाँ सँगैसँगै हामी पनि गएका छौँ। चलखेल हामीबाट हुने कुरा भएन। चलखेल उताबाट पनि हामी सँगै गएका छौँ, सँगै आएका छौँ र त्यो चलखेल भन्ने कुरा कसले
तर तपाईँहरूले लास बुझेपछि केस अलिकति कमजोर हुने भयो, किनभने प्रमाण नै नष्ट गर्नुभयो भन्ने कुरा आएछ क्या।
प्रमाण नष्ट भयो भन्ने कुरा त हामीले 5 बुँदे सहमत भएर त्यो छ नि, त्यत्रो प्रमाण छ, ती प्रमाण अनुसारले हामी लड्ने हो। तर अहिलेको कोरोनाको महामारीले गर्दाखेरि हामी आफ्नो मनलाई एकदम आफै खिचेर बसेका छौँ र भोलिको दिनमा त्यो प्रमाण जुन प्रमाण 5 बुँदे सहमत भएर त्यो प्रमाण बनाएका छौँ हामीले, भोलिको दिनमा अब कोही आलटाल गरे खण्डमा हामी जाग्नुहुनेछ, सडकमा उत्रिनेछौँ हामी।
फेरि पनि जाग्नुहुन्छ तपाईँहरू। जस्तो केही दलित अधिकार कर्मीहरूले चाहिँ यसरी पैसामै मिले भनेर फेसबुक इत्यादिमा पनि लेखिरहनु भएको छ क्या।
हाम्रा दलित मुक्ति अरे दलित कर्मीहरूले उहाँ एकदम मजाले घरबाट फेसबुकबाट अन्य तरिकाले के के हाल्ने फेसबुकमा र उहाँ मजाले कोरोनाको डरले बस्ने र उहाँ भालुबाङबाट सुरज परियार उहाँ आफ्नो ज्यान त्यागेर पनि हामीलाई साथ दिन आउनु भएको छ क्या। लगभग लास भेटेको 2 दिन अगाडि यहाँ आउनुभयो र आउनु जाने उहाँ गरिराख्नुभयो।
जस्तो त्यस्तै कुरा त माइकल विक, जनक नेपाली, हिरा सुनारले पनि गर्नुभएको थियो, उहाँहरूको कुरा मान्नु भएन नि तपाईँहरूले।
हिरा सुनारको र माइकल विकको र जनक नेपालीको कुरा के थियो भने उहाँले 81 हामीलाई 25,000 क्रिया खर्च लिनुहोस् र लास बुझ्नुहोस् भन्ने यति हामी माथि गर्नुभएको थियो र हामीले बुझेनौँ उहाँको कुरा। र हामीले यस्ती बुँदाहरू लेखेर दिएको भए हामी मान्ने पनि थियौँ सायद। र यिनी बुँदाहरू हामीलाई सम्झाउनु भएन र उहाँले 81 लास बुझ्ने के के भन्ने कुरा अब हामीलाई गर्नु
त्यसो भए त तपाईँहरूले तुलसीपुरका दलित अभियान कर्मीहरूको साथ पाउनु भएन भन्ने अर्थ हो।
हो। यो साँचो कुरो। हाम्रो तुलसीपुरका जति दलित अभियानका मान्छे हुनुहुन्छ, अगुवा हुनुहुन्छ, तर यहाँबाट हामीले कुनै एक पोइन्टबाट पनि हामीले साथ पाएका छैनौँ र हामीले भालुबाङबाट फोन गरेर उहाँ सुरजजीलाई बोलाउनु पर्यो,
तपाईँहरूले बोलाउनु भयो, सुरजजी आफै आउनु भएको चाहिँ होइन।
बोलाएको हामीले।
पहिला त आफै
अब तपाईँको के छ त, यसरी पैसामा मिल्नुभयो भन्ने कुरा आछ, तपाईँको केही छ भनाइ?
जो पैसामा मिल्यो भन्छ नि त्यसलाई बोलाउनु नि, हामी कुरा गरौँला फेरि।
पैसा, त्यो
त्यसले देखा रहेछ हामी पैसामा मिलेको,
तपाईँहरू पैसामा मिल्नुभयो, तीन तीनजना बच्चाको शव चाहिँ एउटा निष्कर्षमा नपुगेर भिसेराको रिपोर्ट नआउँदै मिल्नुभयो, मतलब पैसाकै लागि आखिर यत्रो नाटक गर्नुभएको रहेछ भन्ने कुरा आछ। के हो कुरा?
पैसाको नाटक भए भए हामीले हाम्रा बच्चा लगिन, हामीले आफै मारेर कारमा राख्यौँ। कस्तो गरे मान्छे, कति पैसा ल्यायौँ त गरे हामीले? सुरज परिवारलाई हामीले घुस कति दियौँ हाम्रो कुरो मिलाउने मान्छेलाई, र उहाँले कति लग्नुभयो, हामीले कति ल्यायौँ, त्यो दिने मान्छे पनि तयार भया होला। त्यो पनि हजुरहरूले त्यो पनि त हाले होला नि, यति पैसामा उति पैसामा भन्ने कुरा युट्युबमा हाले होलान्।
जो तपाईँहरूले नगरपालिकाबाट लिनुभयो त्यसैलाई मानिरहेछन् मान्न त।
हामीले त्यही पनि ल्याएको छैनौँ। हामीले त्यो जो 1,25,000 हो भनेको त्यही पनि हामीले ल्याएको छैनौँ।
त्यसलाई हामीले हल्ला ल्याएको छैन, हामीले ल्याउने बाँकी छ।
हामीले जे खर्च गऱ्यौँ हामीले आफ्नै पैसाबाट खर्च गऱ्यौँ यो बच्चाको सर्गति निर्गति गर्ने बेला।
भनेपछि तपाईँहरूले यो परिस्थितिलाई हेरेर यो निर्णय लिनुभएको हो,
हजुर,
यो कोरोनाको
मतलब तपाईँहरूलाई कुनै गुनासो चाहिँ छैन।
कारणले गर्दाखेरिमा अब सबैलाई अब अलिकति अप्ठ्यारो पार्छ
कोरोनाको
कोरोनाको पनि भयो, फेरि त्यो सब पनि धेरै दिन भइसकेको थियो, गलिसकेको थियो होइन।
भनेर नि
त्यहाँ सराएर हामीले हाम्रो भाइहरूको आत्मालाई भट्काउन पनि त सक्दैनौँ नि। तर उहाँले त भन्नुभएको छ कि हामी हत्यारालाई अगाडि ल्याउँछौँ, हामी सजाय दिन्छौँ भनेर हामीले कागजसहित सबुतसहित हाम्रो अगाडि राखिदिनु भएको छ। हामीले त्यही प्रमाणको साथमा हामी फेरि अघि बढ्छौँ नि।
अघि बढ्छौँ, गरेन भने
यदि कानुनले गरेन भने, अपराधीलाई पक्रेर अगाडि ल्याएन भने त हामी लड्न सक्छौँ नि त। हामीसँग त अगाडि छ नि त लड्ने प्रमाण। हामी त्यही आधारले लडेर पनि हामीले हाम्रो भाइको हत्यारा पत्ता लगाउँछौँ नि त। अहिले त हालको लागि होइन, उनीहरूको आत्मा भट्किरहेको छ, उनीहरूले बास पाएको छैनन्, घर वरिपरि उनीहरू घुमिरहेका छन्, उनीहरूको आत्माले शान्त पाउन् भनेर हामीले यतिको लागि मात्रै गरेको।
बाटोमा उठ्दैन हामी, टाइम लगाउन फेरि हो कि नै?
यो पैसामा बिगेको यताउति भन्ने कुरा जो जो यो फेक न्युज बनाउनु भएको छ नि, कि त्यहाँहरूले थाहा होला, त्यहाँहरूले दिनुभएको छ होला, नत्र भने हामीले लिएको पनि छैन र हामीले पैसासँग कुनै गुनासो पनि छैन, मतलब पनि छैन। सिर्फ यति हो कि हाम्रो भाइहरूको आत्माले शान्त पाओस् भनेर त्यो लास त्यहाँ नसरोस् नगलोस् भन्नको लागि मात्रै हामीले गरेको हो।
भनेपछि जे भए पनि पैसाको चलखेल होइन,
पैसाको त अब जो अब उहाँहरूले त्यही 1,25,000 दिने भन्नुभएको थियो, अब
के रे खर्च हो त्यो
किरिया खर्च हो।
क्रिया खर्च दिम्ला भन्नुभएको थियो, अब 1,25,000 पनि भएन, अब 25-25 दिनुभयो हो। अब 1 लाख फेरि पछि मिलाइदिउँला, अब कतै बैठक बसेर गएर दिम्ला भन्ने कुरो भयो हो। यो उताबाट त्यहाँहरूले दिने त्यही सहयोग हो। अब अरू भरे पछि
तपाईँहरूसँग सहमति भएको छ तपाईँहरूको बच्चाहरूलाई, तपाईँको आफन्तीहरूलाई चाहिँ पढाउने लेखाउने र कतिपय जागिर पनि दिने भन्ने छ त्यसमा चाहिँ होइन। त्यसले गर्दाखेरि यो सहमति पालना हुन्छ भनेर ढुक्क भएर आँखा चिम्म गरेर बस्नु भएको छ, मतलब कन्फर्म हुन्छ जस्तो लाग्छ कि शङ्का छ तपाईँहरूलाई?
अब हुने नहुने त
कन्फर्म हुन्छ भनिकन अब कागज गर्नु भएको छ र अब कागज
त्यही भएर त
कागज
गरेपछि त
कागज गरे हो त।
हेरेको छ देखाउँछु म, कागज हेर्छु।
कागजको अनुसार नै हामी लड्ने हो नि त। हाम्रो अगाडि त प्रमाण दिनुभएको छ नि त।
प्रमाण छ, प्रमाण सहित
यदि हामीले गर्न सकेनौँ भने यही लिएर अघि आउनुहुन्छ भनेर हाम्रो हातमा जो जो पीडित हुनुहुन्छ तिनवटा बच्चाहरूको घरमा जो एक एकवटा कागजको पत्ता दिनुभएको छ त, हामी भोलि त्यही कागजको आधारले लड्ने हो नि त। उहाँले दिन्न भन्न त पाउनुहुन्न नि। उतिखेर सबैजना बैठक बस्ने, सबैजनाको सिग्नेचर लिने र त्यहाँ कुरा गर्ने, अनि पछि दिन्न भन्न त मिल्दैन नि त।
त्यो दिन्न भनेपछि के होला त?
त्यही भएर दिनुभएको छ, हामीलाई त प्रमाण नै छ,
नगरपालिका गेटमा हामी नजाम्ला र इलाकाको गेटमा हामी नजाम्ला र हामी सडकमा नउठ्यौँला र नउठ हाम्रो
हामीसँग त प्रमाण नै छ,
हेरिसकेको छ कागज।
कुरो मिल्या छ र?
सुरज परियारले पनि
हामीसँग त प्रमाण नै छ,
कुरो मिल्या त छैन हाम्रो। अब लासको बारेमा मात्रै हो।
लास्टसम्म साथ दिन्छु भन्नुभएको छ। अब जति भए पनि हजुरहरूलाई अब यो कागज राख्नु होला सम्हालिकन, यही कागज अनुसारले म हजुरहरूको हर टाइममा आएर कुरो मिलेन भने आन्दोलन गर्न पनि जारी हुन्छौँ हामी, लकडाउन सकडाउन तोड्ने पनि बाध्य हुन्छौँ भन्नुभएको छ।
जब तक हामीले अर्को कातिल पक्रिन तिनीलाई छोड्ने कुरा हुनै भएको छैन, जब तक अदालतमा पेस हुन्न त्यो मान्छे, हो कि नै? या त हामीलाई अर्को कातिल लिने या पीडित पनि हुन् भनेर हामीले लेखेको छ।
यस्तो कतिपय अवस्थामा चाहिँ अब भिसेरा रिपोर्टसम्म चाहिँ पर्खिन पर्थ्यो, तपाईँहरू भिसेरा रिपोर्ट नै नआएर किन आत्तिनु भयो त भन्ने नै भनाइ छ। यसमा के छ तपाईँहरूको भनाइ?
उहाँले नआत्तिनु भन्नुभयो होइन, र यहाँ लास गलिसकेको अवस्था पनि पऱ्यो। अरू कुरो उहाँको बच्चाको आत्मा पनि भट्किराखेको अब देखियो। र
त्यस्तो केही अनुभव पनि गर्नुभएको थियो र घरतिर?
हामी अनुभव त्यस्तै त्यस्तै पनि थियो, तर हामीले अब प्रमाण आफ्नो 5 बुँदे सहमत गरेर हामीले त्यो लास उठाएको हो र हामी पैसाको चलखेल होइन।
थियो। पैसाको चलखेल चाहिँ छैन, छैन, ढुक्क भएर बसै हुन्छ। दर्शकवृन्द, तुलसीपुरमा जो 3जना बालकको शव निशान गाडीमा पाइएको थियो र उहाँहरूले हिजो मात्रै त्यो शव बुझ्नु भएको छ र बुझ्दै गर्दाखेरि चाहिँ नगरपालिकाबाट अहिले तत्कालको लागि 25,000 र कार्यपालिकाले निर्णय गरेर 1 लाख रुपियाँ र त्यस पछाडि दलित आयोग मार्फत नेपाल सरकारबाट 5 लाख रुपियाँ गरी 6,25,000 रुपियाँ राहत स्वरूप, मतलब केस मिलेको होइन, 5 बुँदे सहमति छ र त्यो सहमतिकै आधारमा अपराधी यदि हत्या गरिएको हो भने अपराधीलाई चाहिँ सजाय दिलाउने जो कानुनको कुरा छ त्यो कानुनको कुरालाई चाहिँ अगाडि बढाउने भन्ने छ र घर परिवारले पैसाको लागि लाससँगको राजनीति नगरेको, अर्थात् पैसाकै कारणले गर्दाखेरि लास नबुझेको स्पष्ट पारेको छ। हामी यी 3जना साना बाबुहरूको हिजो सद्गति भएको छ, पूर्ण एउटा चाहिँ मुक्तिको कामना गर्छौँ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र यो पीडामा परेको परिवारलाई अब धेरै कुरा गरेर चाहिँ थप पीडा दिनुभन्दा उहाँहरूको घाउमा मलम लगाउन जरुरी छ। दर्शकवृन्द, क्यामेरामा जीवन ओलीको साथमा म विष्णु देवकोटा।